बब्बाल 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 भन्छौ त अनि यति हो त अनि।
अनि 132 रुपियाँ दिएको थियो, 150 रुपियाँ दिनुभयो होइन।
आज मेरो बुढो चाहिँ होइन बिहानै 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 उठेर गएको, कहाँ कहाँ हिँड्यो भन्दा नि नबोलिकन गएको होइन। मरे फोन गरेको, अहिले फोन गरेको 1000 पालि फोन गरेको होला, फोन मरे उठाउँदैन। तपाईँहरू भन्नुहुन्छ नि यो तपाईँको बुढी त कस्तो रिसाउँछ, पैसा दियो भने मात्र खुसी हुन्छ भन्नुहुन्छ नि, त्यो होइन है। उहाँको बानी नै त्यस्तै छ क्या, त्यो बानी देखेर रिस उठ्ने हो क्या मान्छेलाई, त्यत्तिकै रिस उठ्दैन नि त। अब यहाँ जान्छु है भनेर गएको भए नि मलाई पनि ढुक्क हुन्छ नि त। अब मरे फोन उठाउँदैन अहिलेसम्म, अब खाना पकाउने कि नपकाउने थाहा छैन होइन। अब फेरि लान पनि फेरि केही लगेको छैन कि। अब राइडमा गएको भए यो पावर ब्याङ्क चाहिन्थ्यो होइन। अब यो लाइसेन्स, यो बिल बुक, यो झोला यहीँ छ। एउटा बाइक त्यहाँ हेलमेट राख्छु, त्यही हेलमेट त्यही बाइक लिएर गएको छ मान्छे के। अनि मलाई त पागल गराउँछ, यस्तो रिस उठेको छ दिमाग, यस्तो रिस उठेको छ, के गर्ने क्या। जति भने नि सम्झाए पनि मान्ने भने। अनि मलाई रिस उठ्नुको कारण चाहिँ यही हो गाइज होइन। अब हुन्छ नि त, अब यहाँ जान्छु भनेर गयो भने त ढुक्क हुन्छ नि त, त्यो नभनी जाने कि नभनी जाने। अनि फेरि फोन गऱ्यो भने पनि एकचोटि पनि फोन नउठाउने क्या, उसको बानी चाहिँ त्यस्तो छ क्या। अब कतिखेर आउँछ तपाईँहरूले पनि हेर्नु होला है कस्तो हुन्छ। अब मलाई चाहिँ एकदम रिस उठेको छ, दिमाग खराब भएको छ होइन। कमसेकम भनेर जानुपर्छ होइन, कि बौला कुकुरले टोकेको छ के छ पनि अस्ति नैदेखि होइन। अस्ति नै पनि 3 दिन भात नखाएको हो, त्यही भएर अहिले चाहिँ मैले चाहिँ भात सात पकाएर खाइसकेँ होइन। 12 बजिसक्यो, अनि कति कुर्ने होइन। खाइसकेँ पकाएर भन्दा पनि हिजो बेलुकैकै खाना थियो थोरै, अब मैले त्यही तताएर खाएँ। उसलाई चाहिँ मैले पकाइदिएको छैन। अस्ति नै 3 दिनसम्म नि भात खाएको थिएन, पकाएर त्यत्तिकै फाल्नु परेको थियो, त्यही भएर मैले पकाइनँ भात। अब कतिखेर आउँछ हेरौँला है। यस्तो रिस उठेको छ, के गर्ने यार, यस्तो मान्छेलाई कसरी सम्झाउने क्या। तपाईँले रिस उठ्छ, जहिले रिसाउँछ जहिले रिसाउँछ भन्नुहुन्छ नि, मलाई रिस उठ्नुको कारण चाहिँ यही हो है। तपाईँहरू पनि हेर्दै गर्नु होला, कतिखेर आउनुहुन्छ तपाईँहरूलाई पनि देखाउँछु। आमामा तिम्रो बानी चाहिँ के हो क्या, एकचोटि फोन उठाउनु सक्दैन? तिम्रो मोबाइल हेरेर कति फोन आएको छ।
के
मरे फोन गर्दा उठाउनु पर्छ पर्दैन नि, कहाँ गएको त नि
कहाँ जान्छ घुम्न?
घुम्न?
मर्निङ वाक, मर्निङ वाक। के मोबाइल तेर्साइरहेको छौ त यार? ओहो
ओहो तिमी कहाँ जान्छौ कि आजकल मर्निङ वाक भन्ने दिनकै जाने, अनि लाइसेन्स बिल बुक यहीँ छ झोलामा, अनि क्या के बाइक लिएर मात्र कहाँ घुम्न जान्छौ क्या तिमी चाहिँ?
कहाँ जान्छ जान्छ, खै खाना खाऊ।
खाना म हिजो अलिकति त मैले खाएर ऊ भाँडासाँडा माझेर राखिसकेँ। अस्ति नै 3 दिन भात पकाउँदा खाथ्यौ, अब बाहिर खान्छौ कि के थाहा? त्यही भएर पकाएन पकाइन कि भन्नु पऱ्यो नि त।
खाना पाएको छैन?
फोन उठाउनु आउँदैन फोन कि मेरो फोन आउँदैन तिम्रोमा? नाटकै
के नाका
तिम्रो भिडियो बनाएको छु, यो हाल्ने हो, तिम्रो बानी देखाउने हो।
तिम्रो बानी देखाउने, तिम्रो बानी
मेरो बानी के भन्न न, मेरो बानी के खराब छ ल भन्नु।
ल्याङ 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 गरिरहेको छ यार बिहान बिहानै।
अप्पै यति बोल्दा ल्याङल्याङ हुन्छ, कहाँ गएको थियो भन्दा तिमीलाई ल्याङल्याङ हुन्छ, के बोल्नु तिमीसँग, अब नबोल्ने हो? छ्या कस्तो डिस्टर्ब गरे अब फेरि यो के हो ठ्याङठ्याङ र ढुङढुङ। कमसेकम जाने म यहाँ गएको छु भनेर फोन त उठाउनु सक्छौ नि त, किन उठाउँदैनौ त फोन? अनि रिस उठ्दैन? त्यही भएर भिडियो बनाऊ। अब यतिखेर आएर भात खाउँ रे क्या, कि फोन उठाउनु सक्नु पऱ्यो त।
के खाउँ त?
अनि राइटमा गएको यहीँ छ तिमीलाई, त्यो झोला बिलबुक यहीँ छ, कहाँ गयो? केटी भेट्न गयो कि केटी राखेको छौ अन्त बुढी?
के
म त अब त उनी लाग्न छोडिसक्यो यार, शङ्का लाग्न लाग्यो आजकल त। अस्ति तिमी 3 दिन भात खाएनौ नि घरमा, बिहानै जाने बेलुका 10-11 बजी आउँथ्यौ नि, के राखेको छौ बाहिर भन, राखे भए
अनि राखे भए के तिमीलाई भन्छ नि यहाँ? अचम्म छ यार, कोही कोही केटा मान्छेले भन्छ केटी राखेपछि बाहिर यहाँ मैले राखेको छु भनेर, किन भन्ने?
भन्छ। अनि किन भन्नु पऱ्यो नि त, किन कि उतै बस्नु
अचम्म छ यार। गाइज अब यस्तै छ होइन।
कि उतै बस्नु?
गाइज म चाहिँ अब के
कस्तो म चाहिँ मेरो बानी चाहिँ भन न, भन न आफ्नो बानी चाहिँ के भने फोन उठाउनु पर्छ कमसेकम, फोन कहाँ गएको थाहा छैन मान्छे, अनि कहाँ गएको थियो ल भन नि त, भन।
के भन्ने? गाइज बाहिर गएपछि घर त आइहाल्छ नि, फोन गरे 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 गर्नुपर्छ त, घर आउँदैन।
ए भगवान्, तिमीलाई यो फोन के काम क्या, तिमीलाई फोनै नगर्नु अब? हँ तिम्रो नम्बर सम्बर सब ब्लक गरेर राखिदिन्छु अब, म फोनै गर्दिनँ अब त, अति गऱ्यो क्या।
खै त भात, भात खै त
के भात भात चाहिँ बेलुकाको अलिकति खाना चाहिँ मैले त्यही तताएर खाएँ।
पाक्दैन,
अब पाक्छ यतिखेर भात पकाएर खाऊ, खाने भए नखाने भए बाहिर खाऊ। अस्ति 3 दिन पकाए बेला कसरी फाल्नु परेको थियो, त्यही रिसले पनि नपकाएको, आउँछ कि आउँदैन के थाहा। अब गएको मान्छे के झगडा गरेर कमसेकम फोन त उठाउनु पर्छ नि त, झगडा गरेर।
झगडा गरेर गएको थिएन।
त्यत्तिकै बौला कुकुरले टोके जस्तै गर्छौ क्या तिमी त कहिलेकाहीँ, के हो क्या, के टोक छ?
गाइज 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 फाइनली म अब राइडमा जान्छु गाइज, अब भोकै राइडमा जान्छु, अब राइडमै खान्छु म, अब राइडमै,
अब फेरि राइडमा जाने, भर्खर आएको फेरि राइडमा जाने, अहिले के गरेर आएको अहिले?
अब राइडमा जाने हो अब।
त्यही त, अहिले चाहिँ कहाँ गएर आएको त? अनि राइडमा गएनौ, के गर्न गएको? मलाई तिमीले लाग्छ कतै न कतै ल्याएर राखेको छौ क्या अरे, तिम्रो अनुसन्धान गर्नुपर्ने छ।
गाइज गाइज म चाहिँ राइडमा जाँदैछु होइन। म त ब्याग ल्याउन आएको हो, ब्याग अनि अब बिलबुकहरू सबै ल्याउन आएको हो।
ऊ त्यो खाएर आइसक्यो कि
खाना पनि खाना खाएर जान्छु भन्ने सोचिरहेको थिएँ, अब खानासाना पाकेर हिँड्छ गाइज होइन।
पाकेर होइन त, फोन उठाउनु पऱ्यो नि, पाक्छ त्यतिकै पाक्छ।
अब बाहिरतिर खाजा खाइन्छ गाइज होइन, अब चाउमिन मोमो के के पाइन्छ, खाजा खाइन्छ, अनि त्यसो राइडमा गइन्छ गाइज होइन।
अब पहिला राइडमा गइन्छ अनि त्यसपछि खाइन्छ गाइज। खासै भोक त लागेको छैन।
खाएर हाल के खासी भोक लागेन, यतिखेरसम्म भोक लाग्दैन? आमा के गर्नु, तिमीले त्यो राखेको छौ क्यारे के त्यतातिर खाना?
कसले दिन्छ? कति राखेर के राखेको छ?
नभए कसरी ल भन न, यतिखेर आउने कहाँ?
वा वा फोहोर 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 फाल, फोहोर आइसक्यो।
फाल फोन गरे बेला नउठाउने, त्यो थाहा पाउँछ भनेर नउठाएको।
फोहोर फाल, फोहोर फाल क्या, फोहोर फोहोर। गाइज अब म तल झर्दैछु, फोहोर पनि उतै फाल्नु पऱ्यो, उतै जानु पऱ्यो गाइज। अब राइडतिर भेटौँ है त।
हजुर हो, हस् हस्। गाइज मैले चाहिँ पार्सल लिएर जाँदैछु होइन, अनि 132 रुपियाँ उठाएको थियो, 150 रुपियाँ दिनुभयो होइन। यो पार्सल चाहिँ सिनामङ्गल लिएर जाँदैछु गाइज है। गाइज म चाहिँ त्यही पार्सल बोकेर हिँड्दैछु है, सिनामङ्गल जाँदैछु गाइज है। अब 132 रुपियाँ उठाएको थियो, 150 रुपियाँ दिनुभएको छ। गाइज म चाहिँ पार्सल ल्याएर सिनामङ्गल आइसकेको छु है। यो सिनामङ्गल एरिया हो गाइज होइन। अनि यहाँबाट 400 मिटर छ अगाडि पार्सल दिनुपर्ने ठाउँ चाहिँ, ड्रप लोकेसन। ए गाइज आज मौसम चाहिँ हो बवाल बवाल छ गाइज है, शीतल छ। आज गणतन्त्र दिवस पनि हो गाइज है। अब पानी त अवश्य पर्छ जस्तो लाग्छ। हिजो बेलुका त यस्तो डेन्जर पानी परेको होइन यार, ओहो हो, हिजो बेलुका डेन्जर पानी परिरहेको थियो काठमाडौँमा, कति ठाउँ त डुबान पनि पऱ्यो अरे है। अनि ल सिनामङ्गल यस्तो छ गाइज है। म सिनामङ्गल चोकदेखि ठ्याक्कै भित्र केएमसी हुँदै भित्र आएको छु गाइज होइन। यहाँबाट सिधै गयो भने मैती देवी निस्किन्छ गाइज होइन। यतै कता अलिकति अगाडि अर्ग्यानिक चुलो भन्ने छ लोकेसन चाहिँ, अर्ग्यानिक चुलो छ। कहाँ हो कहाँ हो अर्ग्यानिक चुलो? अर्ग्यानिक चुलो थकाली भान्सा घर यहाँ छ। अर्ग्यानिक चुलो यहाँ रहेछ यार गाइज, अर्ग्यानिक चुलो भन्ने यहाँ रहेछ।
दाइ खाली छ?
खालि हो कहाँ जाने?
मेडिकलमा जाने। तिनकुने, तिनकुने।
तिनकुने?
अँ।
दुईजना हो कि एकजना?
दुईजना हो त।
दुईजना हो।
अँ।
कुन मेडिकल हो? एकैछिन है, म यो सामान दिन्छु अनि जाउँला। हेलो, हजुरको सामान लिएर आएको थिएँ यहाँ अर्ग्यानिक चुलोनिर, कहाँनिर हुनुहुन्छ?
हेलो हजुर,
सुगा मेडिकल।
म यहीँ अर्ग्यानिक चुलोमा।
आउनु न यहाँ गेटमा।
दुईजना हो।
पैसा दिनु हो?
हजुर
पेमेन्ट भइसक्यो होइन?
हो भइसक्यो हो।
ए ल ल।
ल ल हो जाने हो।
त्यत्रो बाटो
कति दिनु मिलाएर दिनु?
बस नि बस न।
100 रुपियाँ हो त, कहाँ मिलाउनु 100 रुपियाँ पनि? यहाँ त तिनकुने यहाँनिर हो भन्छ यार, टाढै छ नि।
100 रुपियाँ के आउँछ 100 रुपियाँ भैया, केही आउँदैन।
थाहा भयो नि कहाँ छ?
म त्यो सामान दिन्छु ल।
घुमाउनु
सामान ल्याउने मान्छे मै हो, सामान ल्याउने मान्छे तपाईँ हो? यो हो? हस् हस्। कुन देश जाने हो? कुन देश?
मलेसिया।
मलेसिया जाने हो? ए मलेसिया जानलाई कति रुपियाँ लाग्छ?
ओइ 3-4 लाख भन्छ।
3-4 लाख। आमामामा गाह्रो छ है मलेसिया जान।
गाह्रो छ।
मसँग पनि कहाँ छ त?
ए भाइ फोन काट्नु।
आयो आयो भन न।
न अब एगो प्रभु बैंक रुपा गेली गजी ओइ काते ओते जो खोजिए। ई सब कोई दिन था लगे ओइ काते बताबै छी। जो भनेर चाहिँ उहाँ पुगाउनु पर्छ र ढिलो हुन्छ उहाँ।
लिनु। अरे यार यहीँ गाडी जान दिनु परेन, यहीँ लाइटको अगाडि कसरी जाने नि?
उहाँ मेडिकलबाट फोन गरिरहेछ के।
अनि मिल्दैन त के जाने गाडी?
ल बस बस, यताबाट जान्छ होइन?
होइन यहाँबाट त एक मिनट हिँड्न सक्दैन तिमी यार, दुई पाइला।
ल ल ठिक।
अनि
उयो अग्लो बिल्डिङ छ नि।
मोटरसाइकल लैजाऊ भन्छ यहाँ। कस्तो भइरहेको ल thank you, ल राम्रो जा शुभ।
ल thank you त। पठाउ चाहिने आमा, पठाउ चाहिने हो, कहाँ जाने?
हजुर होइन भाइ होइन, यो पुल पारी।
ए हस् हस्, पठाउ हो, पठाउ चाहियो हो।
त्यसलाई कसरी राख्ने हो र यत्रो ठुलो त?
बढिहाल्छ नि बिचमा
त्यसोमा म त लड्छु होला फेरि।
गर्नुहुन्न, कहाँ जानुपर्ने भन्नु त?
सातको बाटोदेखि अलिकति भित्र हो।
भयो आउनु आउनु आउनु, म तपाईँ हालिदिन्छ, उहाँ बस्नुहुन्छ
कसरी बस्ने हो र?
तपाईँ बस्नु भोलि।
अप्ठ्यारो हुन्छ मलाई त्यसरी बसेर।
स्कुटीमा सजिलो हुन्छ तपाईँ आउनु।
कसरी बस्नुहुन्छ?
ल आउनु।
स्कुटरमा अप्ठ्यारो सजिलो हुन्छ कि मलाई। यो त बाँध्नु बाँध्नु कि नत्र कहाँ यसरी बसेर पक्रेर जानु।
ल ल यता लिएर आउनु।
यो त
कहाँ पुग्नु पर्ने तपाईँ?
सातो बाटो तर पैसा चाहिँ यहाँ गरेर जाने हो नि फेरि।
ए ल हुन्छ। हजुर,
पैसा चाहिँ कति हो हौ?
पैसा यहाँबाट ठ्याक्कै 200 रुपियाँ लाग्छ सातोबाट।
तपाईँ हो? यो लगेज कसरी दुईवटा लगेर गएको फेरि लगेज?
ब्याग हराएला है, ब्याग हराएला।
ए मैले अनलाइनमा आएको
अनलाइन तपाईँ होइन?
होइन, अनलाइन रे।
गर्ने हो त? लगेज कसरी लाने हो त?
त्यो अनलाइन गरेको हो, अनलाइन हो त, अनलाइन
कहाँ जानुपर्ने हो? मिल्छ मिल्छ, साइडमा जानु मिल्छ।
कसरी साइडमा? साइडमा लगाइदिनु न। मैले अनलाइन बुक गरेको छु नि त।
अनलाइन रहेछ। यहाँ त मान्छेले खसाखस खसाखस गर्छन् नि त है, उसले अनलाइन गरेर रहेछ। हजुर आउनु न, कहाँ जाने?
अनलाइन छैन मेरो। मुलपानी मुलपानी
मूलपानी? मूलपानी चौर कि मूलपानी पिपलबोट?
मिलन चोक मिलन चोक।
मिलन चोक? ल ल
ए कहाँदेखि हिँडेर सोद्धा नलाउनु हुन्छ के हो?
हो भयो, हस् हस् हस्। गाइज गाइज मेरो अर्को राइड लागेको छ है। म चाहिँ यस्तो ठाउँमा आइपुगेको छु गाइज है। प्याजहरू रोपिरहेको छ यहाँ, दुबो खेती गरिरहेको छ है। पुरा दामी देखिँदो रहेछ दुबो त यार है। दुबो खेती चाहिँ यसरी गर्छ है। दुबो खेती भन्दा भन्दा म त अलि टाढै आइपुगेँ कि क्या हो, को हो त यहाँ? यहाँ कोही देखिँदैन त। मेडिकल चौक हो, बस्नु। यहाँ पुरा दुबो खेती हुँदो रहेछ है।
दुबो खेती हो। दुबो रोप्ने पैसा कमाउने।
दुबोमा धेरै पैसा कमाइ हुन्छ क्या हो।
खै नहुने भए त कहाँ लाउँछन्?
यति मिहिनेत गर्दो रहेछ अनि।
फेरि खेतको काम हुन्छ यो।
ए गाइज आज खानापिना भएको छैन है, अब खाजा खानु पर्यो सोचिरहेको छु। अब भोक भोक लाग्यो है, चाउमिन खानु पर्यो जस्तो लागिरहेको छ। अनि तेल पनि हाल्नुपर्ने छ गाइज है, खाजा पनि खानु पर्यो, तेल पनि हाल्नु पर्यो है। पेट्रोल पम्प पुग्नु पर्ने भयो यहाँबाट। त्यहाँ खरेमा छ पेट्रोल पम्प गाइज। म चाहिँ पेट्रोल पम्प जाँदैछु, पहिला तेल हाल्छु अनि त्यसपछि खाजा खान्छु है।
Guys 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 finally म रुममा आइसकेको छु होइन। अब आज त इन्कम त बब्बालै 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 भयो जस्तो लागिरहेको छ गाइज होइन। अब हेरौँ कति भएको छ है त। गृहमन्त्री के के त्यो राख्या हो फाले हो अनि कहाँ राख्छन् त?
मास्क चाहिँ कहाँ फाल्ने हो त्यो हेर पहिला। यस्तो क्या अरे क्या यो मास्क यहाँ फाल्ने हो, राख न भुइँमा राखे हुन्छ। बेहोरा त छैन यार। ल
ल आज त कमाइ त यस्तो बबाल भएको कुरै छ त्यो।
खाना खाएको नै चाउमिन
खाइसकौँ चाउमिन।
कहाँ छ पैसा यार?
घरमा बुढीले नदियो भने बाहिर त खान पाइहाल्छ नि, पैसो हुनु पऱ्यो क्या, पैसो, मनी is everything.
भइगयो त नि, खायो त।
खै
खाएर नाम बनाउँछु, उता पनि छ कि भनेर हेरेँ, यहाँ निकालेँ। 500 छ त। बब्बाल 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 भन्छौ त अनि यति हो त अनि यही हो। बब्बाल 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 भन्थ्यौ त।
के अनि बबाल त हो त यो।
बब्बाल कमायो होइन। 1000 11 1150।
अनि बिहान ल्याङ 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 गरेपछि यस्तै हुन्छ, टिप लाग्दैन।
कस्तो ल्याङ ल्याङ चाहिँ कि मैले गरेको तिमीले गरे, तिमीले गरे हो न्यु त तिमी खोज्छौ नि त।
तिमीले गर्यो
अनि
गाइज। आज बुढीले ल्याङ ल्याङ गरेर टिपै लागेन गाइज है। ओहो हो
अनि किन अनि तिमी त्यस्तै गर्छौ त? अनि कि ल्याङ ल्याङ हुन्छ तिमीलाई कहाँ गएर आएको के भनेर सोध्नु ल्याङ ल्याङ हुन्छ, त्यति पनि सोध्न पाइँदैन। अचम्म छ
गाइज, आज छुट्टीको दिन हो कि के हो यार? आज के हो? आज गणतन्त्र दिवस हो गाइज होइन।
गणतन्त्र
टिपै खासै लागेन क्या, अनि सस्तो लाग्ने, सस्तोमा जानै मन नलाग्ने गाइज होइन। अनि त्यही भएर आज चाहिँ आज खासै कमाइ भएन गाइज होइन।
सस्तोमा गएर के हो?
अब यो तेल हालेर बचत गरेर ल्याएर आएँ गाइज होइन।
त ल्याएछौ त 1100 त, 1100 त ल्याएछौ त।
अब 2000 ल्याउनु विचार थियो होइन। अब 2000 ल्याउँदा त राति 12 बज्छ जस्तो लाग्यो, त्यही भएर म आइहालेँ ठ्याक्कै यहाँ नजिकैको टिप लागेको थियो।
कति बजी आयो?
अनि त्यसपछि म चाहिँ आइसकेँ गाइज होइन।
ए 7 बजी आएछौ त।
अब के भन्न चाहन्छौ
के भन्नु कसलाई?
दर्शकवृन्दहरूलाई,
अब दर्शकवृन्दहरूलाई के भन्नु? भन्नु त तिमीलाई पर्नेछ।
के भन्ने?
के भन्ने? अनि यसो कहाँ गएँ, यहाँ जान्छु उहाँ जान्छु भनेर सल्लाह गरेर हिँड्नु कमसेकम। अनि त्यो भएन भने पनि फोन उठाउनु।
ल गाइज अब यस्तै छ होइन। अब के अरे अब भाषण नसुन्नु गाइज, अब के पाक्दैछ भन्ने कुरा चाहिँ एकछिन झलक देखाउँ है। यहाँ पाक्दैछ, के पाक्दैछ? ओहो सागको मुन्टा पाक्दै रहेछ गाइज होइन। सागपात खानुपर्छ, त्यही हो।
पाक्दैछ साथो।
Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो होइन। लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु नभए सब्सक्राइब गर्नु होला। नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँला, बाई।